Guys, new day new vlog. अनि आज चाहिँ हामी जानु आँटेको छौँ दाङ। अनि त्यही भएर चाहिँ हामी यहाँ तल आएको पुष्पा घरमा, यहाँ यिनीहरू चढो। अब हामी उर्लाबारी जान्छौँ अनि त्यहाँदेखि जानेछौँ। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। हिँड्यौँ। अहिले चाहिँ हामी उर्लाबारी पनि आइसक्यौँ अनि हिँड्दैछौँ यो झोला बोकेर काउन्टरतिर।
चप्पल लाउनु पऱ्यो भाइ म।
यो दाइले हावा गर नि त, यता यता भनेर अर्कोतिर ल्याएर।
यो जस्तो लागेको थिएन क्या मलाई।
के अरे?
पल्लै हो पल्लै।
अहिले चाहिँ हामी उर्लाबारी आएर पनि यहाँ चाहिँ हामी पानीपुरी खान आएको छौँ। सुजन दाइ चाहिँ पर ब्याग लुम्याएको छ। अनि अहिले चाहिँ हाम्रो बस पनि आइसक्यो। अनि चाहिँ हामी जाँदैछौँ। अब हेर्नु होला अन्तिमसम्म भिडियो कस्तो लाग्छ। हामी चाहिँ जाँदैछौँ। हाम्रो सुजन दाइ अगाडि पुगिसक्यो। ल अहिले चाहिँ हामी बसमा चढेर नि हिँडिसक्यौँ है त। पत्रीको जङ्गलमा आइसक्यौँ। कि कता हो? पत्री आइपुग्नु आँट्यौँ।
पत्री होइन हौ, काँडे पोखरी। काँडे पोखरी।
कानी पोखरीको हो र? मैले पत्रीको भन्दै थिएँ क्या भर्खर।
मङ्गलबारे र पत्रीको बिचमा काँडे पोखरीको जङ्गल।
कानी पोखरीको जङ्गलमा आइसक्यौँ त। ल
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, तराई झर्न मनपर्छ।
ल हामी चाहिँ अहिले लक्ष्मी मार्गमा आइपुगेको छौँ।
दिँदैन नि त्यसले त लक्ष्मीमार्ग होइन हौ, काँडे पोखरी हो।
लक्ष्मी मार्ग भन्छ नि त यसलाई।
बेलबारी, बेलबारी।
त्यही त, यो बाटो लक्ष्मी मार्ग भन्छ नि त। ल है त, जाँदैछौँ। कस्तो लागिरहेछ त अनि?
Feeling wonderful.
Wonderful.
Yes.
कहिले गएको थियो? कहिले जानुभएको थियो?
म गएको थिएँ नि हौ।
कहिले?
म पोहोर पनि गएको, परार पनि गएको, यो तेस्रोचोटि हो।
ल हेर्दै गर्नु होला भिडियो।
ल,
वालेकुम सलाम।
सलाम वालेकुम।
अझै टाइम लाग्छ नि।
तराई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। ल है, ल है, ल है। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ।
हेलो भाइ, हेलो।
उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको।
हेलो बाला, बोल।
हामी चाहिँ दाङ लगभग 1 बजीतिर आएको थियौँ। कति लगभग हामी त्यो 3 बजी हिँडेको, 1 बजी मात्रै हामी 2 बजीतिर मात्रै आएको थियौँ।
एक होइन हौ, दुई, दुई, दुई। दुई बजीतिर छ हौ।
धेरै लामो सफरपछि र मेरो फोनमा चार्ज भएन र भ्लगै गर्नु पाइनँ। अब भोलिको भिडियो चाहिँ हेर्नु होला कस्तो गऱ्यौँ।
सबैले हेर्नु होला भिडियो।
हामी चाहिँ कहाँ छौँ? City plaza.
हामी अहिले सिटी प्लाजामा छौँ। सिटी प्लाजा खतरा छ होटेल, एकदम 3 स्टार होटेल हो।
ल गाइस, आज चाहिँ हामी दोस्रो दिन दाङमा छौँ। अहिले चाहिँ हामी चर्चतिर जाँदैछौँ।
दाङ घोराई, घोराई हौ दाङ।
हाम्रो प्रोग्राम छ, त्यही भएर हामी चाहिँ होटलबाट निस्केर चर्च जाँदैछौँ। हेर्नु होला भिडियो अन्तिमसम्म के के गर्छौँ चर्च गएर, होइन?
कपाल भेटाउनु।
अहिले चाहिँ हामी दाङको होरै भन्ने ठाउँमा छौँ। होराई। अनि यहाँ चर्च छ। अनि हामी चाहिँ यहाँ चटपटे खानु आएको। भाइले 20 रुपियाँको चटपटे बनाइदिने अरे हामीलाई। ल भाइले चाहिँ 20 रुपियाँको चटपटे बनाइदिएको है। ल कस्तो छ है, हामी ट्राई गर्छौँ। मिठो रहेछ।
स्विट स्विट भन्नु होइन त, यमी भन्छ हौ, यमी।
ल मेरो भिडियो चाहिँ रोल्पादेखि पनि हेर्दो रहेछ है, कस्तो होइन त?
अनि
रोल्पादेखि सब्सक्राइब। बाटोमा ठ्याक्कै भेटेर खुसी लाग्यो।
देखाउन हेर्छु ल के छ।
अब चाहिँ हामी घुम्नु जानु आँटिरहेको छौँ म्युजियमतिर अरे, कता तुलसीपुर भन्ने म्युजियम, तुलसीपुर हो कि तुलसीपुर भन्ने म्युजियमतिर अरे।
तुलसीपुर हौ, तुलसीपुर।
अनि हामी चढ्दैछौँ सबैजना।
थारूको म्युजियम,
के अरे, केमा जानु आँटेको अरे हामी?
थारूहरूको म्युजियम।
ए हो, कता?
के भन्छ यसलाई, ऐतिहासिक कुराहरू छ अरे क्या थारूहरूको।
ल ल ल, हामी चाहिँ जाँदैछौँ यो बस र यो बसमा। ल हामी कहाँ जानु आँटेको अरे दाइ?
हामी तुलसीपुर जान लागेको। अहिले हामी गोराईमा छौँ। हाम्रो कमरेड यता हुनुहुन्छ, हाम्रो अकाउन्टेन्ट।
दाजुभाइ उठेर दिदी बहिनी बसेर।
ल अकाउन्टेन्ट दाइ,
हेलो हेलो अकाउन्टेन्ट, पैसा
कसरी पैसा? 30 रुपियाँ होइन?
एकजना बराबर 50 रुपियाँ हो, तर आज तपाईँहरू सबैलाई डिस्काउन्ट गरेर 30 रुपियाँमा है।
हामी कहाँ जानु आँटेको छौँ त्यो भन्नु न।
तुलसीपुर, तुलसीपुर, दाङ तुलसीपुर।
ल
ल ल भित्र जाउँ, भित्र ठाउँ छ, ठाउँ छ, भित्र जाउँ
जुम गरिदिन्छु के भाइ।
ल, हामी चाहिँ बसमा नअटेर फेरि अर्को बसमा जानु आँट्यौँ है त। केसमा होइन, केमा जाने?
केसमा जाने हामी? अर्को बसमा जाने।
ए केसमा त नजाउँ होला।
हामी त्यसमा जाने हो, हामी त्यसमा जाने हो, त्यसमा।
केसमा? त्यसमा? ल
हामीले एउटा अकाउन्टिङ काम सक्यौँ होइन, एउटा अकाउन्टिङ काम सकेर अब यसमा गएर अकाउन्टिङ गर्ने।
ल ल ल, हामी जाँदैछौँ, हेर्नु होला।
अब यहाँबाट पनि फेरि अर्कोतिर खेद्यो भने चाहिँ गाह्रो छ हौ सर।
हो नि, यही लास्ट रहेछ। अब जेमा गए पनि
यहाँ त लुङ्गी भाइरल भएको छ, लुङ्गी लाउने मगरहरूले लाउँछ यो लुङ्गी, मगरहरूले भट्टी मगर, ठाडा मगरहरू छ क्या नि।
थाहा भएन, तर यहाँ चाहिँ एकदम रमाइलो हुँदो रहेछ। हाम्रो यहाँ कुरा हाम्रो बोली नै अर्कै अर्कै हुँदो रहेछ क्या। ल हामी चाहिँ यिनी।
भनेर होइन। ल सबैजनालाई स्वागत छ यो हाम्रो मिनी भ्लगमा। अहिले हामी दाङ तुलसीपुर जाँदैछौँ गाइजहरू, सबैजनाले होइन आज इन्जोय गर्नुहोस्। ल हामी यहाँ बसमा छौँ, तपाईँहरू त्यहाँ हेरेर इन्जोय गर्नुहोस्। वाउ, जस्तो तिमीलाई यो धरतीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ।
यस्ता यस्ता कुराहरू, यस्ता यस्ता गीतहरू म पढिनँ।
ल हामी चाहिँ पस्यौँ है म्युजियमभित्र, हामी चाहिँ पसिसक्यौँ। हाम्रो दाइ हुन्छ कहाँ धरानबाट होइन तपाईँ?
म विराट, खास मेरो घर गाईघाट, यहाँ सेम कनेक्सन विराटनगर, अहिले धरान टिम।
धरान टिमबाट आउनुभएको। ल यहाँ हेर्न सक्नुहुन्छ।
पूर्वजको ठाउँमा आएछ, पुर्खाको ठाउँमा।
हाम्रो दाइ चाहिँ फोटो खिचै खिचै।
ल म अब उताको पालो हो।
अनि कस्तो लाग्यो त्यति टाढो आएर?
राम्रो त राम्रो कि भाइ, तर बसाइ चाहिँ साह्रै बिजोग भयो हाम्रो। यो के अरे कहाँदेखि अरे हामी चढ्यो घोराईदेखि यहाँ म्युजियमसम्म आउँदा चाहिँ हालत खराब। धन्न थ्याङ्कफुल्ली एकजना कता हुनुहुन्छ उहाँले चाहिँ मलाई सिट दिनुभयो, नत्र भने त बिजोग।
नभए त बिजोग भइगयो 15 मिनट भनेर त है, आधी घन्टा एक घन्टै। ल यहाँ यस्तो छ है।
हो नि
म चाहिँ घरभित्र छिर्दैछु म्युजियमभित्र। अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ, घरभित्र चाहिँ आगो बलिरहेछ, आगो कि लाइट मात्रै रहेछ। अनि ए
ए यो त हुन्छ।
हो
यहाँ फेरि के छ सर?
यो चाहिँ के यस गाईको गोठ,
भाइ यो ढुकै त्यसलाई।
काला जादु रहेछ त। यहाँ चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ थारू कल्चरको के भन्छ म्युजियम हो।
हेलो साथीहरू, तपाईँहरू सबैजनालाई तुलसीपुरको यो थारू सङ्ग्रहालयमा एकदमै स्वागत छ। यो चाहिँ वान अफ the best मलाई लागेको एकदमै अर्ग्यानिक यो सङ्ग्रहालय छ। विशेष गरेर थारू कल्चर सम्बन्धीको सङ्ग्रहालय भएकोले गर्दाखेरि यदि तपाईँलाई समय मिलेछ भने, मौका मिलेछ भने यहाँ आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। मैले त घुमेँ, नेपाल घुम्नुपर्छ, मैले घुमेँ, तपाईँहरू पनि घुम्नु होला भन्ने म सबैजनालाई उत्साह दिन चाहन्छु। हस्, धन्यवाद।
ओके, यो चाहिँ के हो? सिप्पी। यो चाहिँ सिप्पी रहेछ है।
दही। ल अब यो ठाउँ चाहिँ विशेष गरेर हुन त म पनि पहिलोचोटि हो, तर म यति भन्न चाहन्छु कि यहाँको हरेक कुरा चाहिँ एकदमै अर्ग्यानिक छ होइन, यो पौराणिक छ, पुरातात्विक छ। यसलाई चाहिँ विशेष गरेर हामीले एकचोटि सल्युट गर्नुपर्छ जसले बनाएको छ। दिल से लभ छ, माया छ, प्रेम छ।
ल हामी चाहिँ अर्को भवनमा आएको थियौँ र यहाँ चाहिँ धेरै रहेछ, पुरै ठुलो रहेछ। बाहिरबाट हेर्दा चाहिँ सानो थियो तर एकदम ठुलो रहेछ। अब चाहिँ यो के हो, सुँगुर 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 पनि रहेछ यहाँ। त्यसपछि पाडा, यो त हाम्रोतिर नि पाउँछ होइन,
कस्तो भैँसी जहाँसुकै पाउँछ नि, नेपालभरि पाउँछ नि भैँसी यार, कस्तो हाम्रो
अनि किन राखेको यहाँ?
सबभन्दा मोटे त म पो होला त है
बल्ल थाहा पाउँदैछ भाइले।
फोटोमा हौ।
साँच्चै पनि हो भाइ, फोटोमा मात्रै होइन नि,
लास्टै मोटाइयो यार।
मोटाइयो होइन भाइ, त्यसलाई सुन्निएको भन्छ क्या, तिमी सुन्निएको छौ भाइ।
होइन भाइ, त्यसलाई सुन्निएको भन्छ क्या, तिमी सुन्निएको छौ भाइ।
आज चाहिँ चौथो दिन, तपाईँलाई स्वागत छ हाम्रो भ्लगमा। अनि आज चाहिँ घर जानुपर्ने, अनि एकैछिन भ्लग गरेँ, अगाडिको चाहिँ गर्दैन।
बस पार्क देखाइदियो, बस पार्क दाङको घोराईको बस पार्क
अनि यहाँ बस पार्कमा घुम्न आएको, लुगाहरू चाहिँ माथि राखेर यहाँ घुम्न आएको दाङको bus park, Valentine day.
आगेमा हामी यहाँ
Special अफर छ।
साथी यता पनि
ल हामी चाहिँ के हो दाङको बस पार्कमा छौँ। तपाईँको शुभ नाम?
मेरो प्रशान्त चौधरी
तपाईँको?
मेरो ग्लोरिया, ग्लोरिया,
विराटनगर टिमबाट
ग्लोरिया किबोर्डिस्ट।
ग्लोरिया।
किबोर्ड, म चाहिँ के अरे इलेक्ट्रिक गिटार।
त्यहाँ जाऊँ न एकछिन, त्यहाँ जाऊँ न, यहाँ हिजोको ठाउँमा।
तपाईँ?
हिजोको ठाउँमा जाने
हिजोको ठाउँ त अति छ नि फेरि।
प्लास्टिक।
ल गाई चाहिँ अहिले चाहिँ हामी चर्च पनि छोडेर अब हामी लाग्यौँ है त, बाई।
ल है गाई, के हो गाडी आयो भाइ, साइड लगाउनु त अटो आयो होला।
पुरै झगडै हुँदो रहेछ क्या टिकटले, एउटाको बिकाउनु अर्कोको बिकाउनु पुरै। ल गाई अब चाहिँ हामी दाङदेखि पनि फर्किँदैछौँ। अनि कस्तो भयो त तपाईँले दाङमा?
हजुर हजुर, रमाइलो भयो यार भाइ। जे होस् टाढाको यात्रा भयो होइन, तर थकाइ चाहिँ हुँदो रहेछ त्यस्तो रमाइलो।
अब कति बजी पुगिन्छ होला भोलि?
भोलि 10-11 बजे विराटनगर हामी चाहिँ पुग्छौँ होला, भाइहरूलाई अलिक टाइम लाग्छ होला।
हामी पनि त्यस्तै विराटनगर पुगिन्छ होला हामी घर। ल तपाईँलाई कस्तो भयो?
वन्डरफुल।
हो
ल
बोलाउनु न। ल हामी चाहिँ फर्क्यौँ है।
ल
ओ पैसा पैसा।
पैसै पैसा पैसा मसँग इलाम टिमबाट उहाँहरू
तपाईँहरूलाई कस्तो लाग्यो त नि दाङ?
एकदम।
अगाडि जाउँ न, अलिक बाटो छ हौ। हजुर हजुर, ल ल, तपाईँ पनि राम्रोसँग जानु होला मिस। ल ल हस्। अँ भाइ छोड अब त्यस्तो म त्यहाँ आएको यार,
गर्नु न यस्तो गर्नु। अमित शाह, तपाईँलाई कस्तो भइरहेको छ अब घर फर्किँदा?
राम्रो भइरहेछ कि भाइ, अलिकति प्यास पो लाग्यो पानी।
आ गर्नु न दाइ। ल लाग्यौँ है त। होइन
लन्डन ब्रिज पनि आउँछ यहाँ त। फुटबल हो फुटबल। 2 घन्टा जति जाममा परिसकियो, खोइ यो कुन ठाउँ हो थाहा छैन। यस्तो छ अवस्था, यस्तो छ
पछाडि देखाइदिनु न कति साह्रो लाइन छ।
एकदम एकदम बिजोग छ यहाँ। तपाईँले यस्तो जामको अवस्था यस्तो छ। हाम्रो चेलीहरू पुरै सुत्नु भएको छ बिचरा गलेर, अनि यहाँ हाँस्दै पनि हुनुहुन्छ उठेर। यस्तो छ। कस्तो फिल भएको छ जाममा परेर?
बिजोग भएको छ हौ भाइ।
भाइको अनुहार हेरौँ न आमामा। ओ my God.
ए म चाहिँ यहाँ छु। फर्स्ट टाइम यस्तो जाम भेटेँ यार। भाइ के भनिदिनु पऱ्यो?
फाइनली गाइज हामी अहिले गाईघाट जान लाग्दैछौँ, लानमा झरेका छौँ। अनि यात्रा राम्रो भयो, दाङ घोराई घुमियो, तुलसीपुर पनि घुमियो, म्युजियम पनि घुमियो,
तुलसीपुर थारू म्युजियम, खसीको मासु चाहिँ काटेर पनि खाइयो, बाउन्डो खसी खाइयो,
खाइयो, सबै कुरा रमाइलो भयो। Thank you so much सबैलाई है।
कुन तपाईँको जुत्ता?
यो मेरो जुत्ता भाइ,
तपाईँको जुत्ता चाहिँ खोइ?
ए भाइ जुत्ता खोइ मेरो,
ल बाई गर्नु बाई।
जुत्ता मलाई छोडिदिनु लागेको।
तपाईँको शुभ बिहानी कस्तो भयो होला? तर मेरो शुभ बिहानी एकदमै असल भएको छ।
खोइ कहाँ बसेको थिएँ हामी? यो भाइ बसेको भिसान, मेरो त्यहाँ चाहिँ जुत्ता छ। ए भाइ तिमीलाई चप्पल दिनु पर्यो होइन?
ए लु यसमा हाल्ने।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ।
चाहिँ गीत गाउने भए चाहिँ राम्रो भयो।
तराई झर्न मनपर्छ, पहाड चढ्न